नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भदौ 26 गते मंगलबार मध्यराती सुतिरहेको अवस्थामा रौतहटको एकै घरका दुई दिदीबहिनीमाथि एसिड अर्थात् तेजाब प्रहार भयो। तेजाब लागि गम्भीर घाइते बनेका उनीहरू मध्ये एकजनाको कीर्तिपुर अस्पतालमा उपचारको क्रममा निधन भएको छ। एकजनाको अवस्था भने खतरा मुक्त छ। प्रेम प्रस्ताव गर्दा अस्वीकार गरेको भन्दै छिमेकी रामबाबु पासवानले उनीहरूमाथि तेजाब आक्रमण गरेको अनुसन्धानबाट खुलेको छ। घटनापछि पनि दिदी बहिनीका बाबु जादोलाल दाससँग कीर्तिपुर अस्पतालमा कुरुवा बस्न आएका पासवानलाई प्रहरीले पक्रिसकेको छ। के छ त घटनाको वास्तविकता, हेरौँ यो रिपोर्ट।
रौतहटमा दिदी बहिनी माथिको एसिड प्रहार प्रकरण, एसिडबाट घाइते 18 वर्षीय सम्झना दासको मृत्यु, प्रेम प्रस्ताव नमान्दा छिमेकीले एसिड हानेको खुलासा। भदौ 26 गते रौतहट चन्द्रपुर स्थित आफ्नै निवासमा सुतिरहेको अवस्थामा दुई दिदी बहिनी माथि एसिड प्रहार भयो। एसिड लागि 18 वर्षीय सम्झना कुमारी दास र 15 वर्षीय सुस्मिता कुमारी दास गम्भीर घाइते बने। घाइते भएका दिदी बहिनीलाई उपचारका लागि काठमाडौँको कीर्तिपुर अस्पताल ल्याइए पनि 35% शरीरको भाग जलेकी दिदी सम्झनाको आइतबार राति निधन भयो।
उहाँको मेन्टल डिसोरिएन्टेसन पनि भइरहेको थियो। अब हामीले त्यसपछि इन्टुबेसन गऱ्यौँ, भेन्टिलेटर राख्यौँ 2 दिन जति। 2 दिन राख्दा पनि फिभर त्यस्तो कन्ट्रोल भएको थिएन। हामीले हायर एन्टिबायोटिकमा चलाएको थियौँ। फिभर पनि कन्टिन्युसली आइरहेको थियो, युरिन आउटपुट कम भइरहेको थियो, बिपी फल डाउन भइरहेको थियो। त्यसपछि हामीले अब सिपिआर गऱ्यौँ बेलुकातिर। सिपिआर गर्दाखेरि चाहिँ अनि 11:40मा डिक्लेयर गऱ्यौँ।
तेजाबले सम्झनाको अनुहार सहित शरीरको अधिकांश भाग जलेको थियो। चिकित्सकका अनुसार 20% भन्दा बढी जलेका बिरामीको ज्यान जाने जोखिम बढी हुन्छ। त्यसमाथि एसिडको चोट झनै खतरनाक हुन्छ।
सम्झना दासको कुरामा चाहिँ 35% जस्तो जलेको थियो। यो भएको घटना चाहिँ मङ्गलबारको दिन हो। उहाँ जुन दिन मङ्गलबार भयो बेलुकातिर, अनि बुधबार बिहान 11 बजीतिर आउनुभयो यहाँ। त्यसपछि हामीले माथि ल्याएर उन एसेसमेन्ट गऱ्यौँ। उहाँको एन्टेरियर चेस्टमा, ब्याकमा र दुईवटा हातमा थियो। हामीले हेर्दाखेरि 35% थियो। 35%मा अब यो सबै डिप नै थियो। एसिडले अरूले जलेको भन्दा अलिक फरक पर्ने भएकोले गर्दा सबै 35% डिप थियो। यसमा अब हाम्रो नेपालको स्ट्याटिस्टिक्स हेर्दा मोर देन 40% बर्न भएको चाहिँ अब 100% मोर्टालिटी हुन्छ।
सम्झनाकी बहिनी सुस्मिताको अवस्था भने खतरा मुक्त छ। सुस्मिताको कीर्तिपुर अस्पतालमै उपचार भइरहेको छ। सम्झना र सुस्मिता जादोलाल दासकी जेठी श्रीमती पट्टिका छोरीहरू हुन्। पुत्री वियोगमा परेकी आमा धनमाया र बहिनी सुस्मिता दासले अपराधीलाई कडा कारबाही गर्न माग गरेका छन्। समाजमा पटक पटक यस्ता अत्याचार दोहोरिएको भन्दै दास परिवारले सरकारप्रति आक्रोश समेत पोखेका छन्।
मलाई के पनि थाहा छैन, तर त्यो ब्ल्याक लिस्टमा त्यसको नम्बर चाहिँ हाल्दै थियो त्यो मान्छेको, अनि फोन नउठाएको भनेर त्यस्तो गरिदियो। त्यो मान्छेलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ, कि फाँसीको सजाय दिनुपर्छ कि त्यतिकै छोड्नु भएन।
दोषीलाई कारबाही त हुनैपर्छ। अब जसरी मेरो छोरीहरूलाई तडपाई तडपाई उसले मार्यो त उसलाई पनि त्यस्तै गरी तडपाई तडपाई मार्नुपर्छ। त्यही भन्नु म सरकारसँग माग गर्न चाहन्छु, त्यही हो, अरू के भन्नु।
सम्झना दासलाई प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै छिमेकी रामबाबु पासवानले तेजाब आक्रमण गरेको अनुसन्धानबाट खुलेको छ। तेजाब प्रहारपछि दिदी बहिनी चिच्याउन थालेपछि अन्दाजी 50 वर्षका अभियुक्त पासवान उल्टै सहयोगी भावना देखाउँदै दास परिवारको घरमा पुगेका थिए। घटनापछि पनि दिदी बहिनीका बाबु जादोलालसँगै कीर्तिपुर अस्पतालमा कुरुवा बस्न आएका पासवानलाई प्रहरीले पक्रिसकेको छ। यस्तो थियो घटना। सम्झना र सुस्मिता भदौ 26 गते राति परिवारमाझ तीजको दर खाएर कोठामा सुत्न गए। घरमा आमा र कान्छी बहिनी पनि थिए। बुबा र भाइ भने सधैँजसो आफ्नो काम गर्ने ठाउँ पुल हाउसमा सुत्न गएका थिए। राति 12 बजे सम्झना बेसरी चिच्याएपछि सुस्मिता बिउजिन्। दिदीलाई के भयो भनेर सोध्न समेत नपाई उनको पनि पाखुरामा आगो लगाए जस्तो गरी पोल्यो। शरीरमा फैलिएको पीडा सहन नसकेर दिदी बहिनी दौडिएर आँगनको धारामा रुँदै नुहाउन थाले। घटनाबारे बुबा जादोलाललाई तत्काल खबर भयो। उनी घर पुग्दा छिमेकीहरू पनि जम्मा भइसकेका थिए। घटनाबारे अन्जान रहेका उनी तेजाब हानेको भन्ने सुनेपछि अत्तालिए। यतिसम्म कि एम्बुलेन्सलाई समेत फोन गर्न सकेनन् अनि दुई दिदी बहिनीलाई एउटै स्कुटरमा राखेर अस्पताल पुगे।
मलाई पनि एसिड गनाएको जस्तो लाग्यो, तर त्यतिखेर ठम्याउन सकिनँ मैले। अनि मैले एम्बुलेन्सलाई फोन गरेँ। एम्बुलेन्सलाई फोन गर्दाखेरि हामी अहिले यहाँ छैन, फल्ना एम्बुलेन्सलाई फोन गर न भनेर भन्यो। अब त्यतिखेर त्यो नम्बर मैले कहाँ खोज्ने? अनि एउटा छिमेकी भान्जा थियो, त्यो भान्जालाई गएर भान्जा भान्जा उठ्नु उठ्नु न, हेर्नु न छोरी कसले तेजाब हालिदियो के गरिदियो थाहै भएन, अब हिँड्नु छिटो मलाई हस्पिटल जानु छ भने के के भयो उनीहरू पनि उठेँ। उठेपछि स्कुटी मागेँ, एउटा ज्वाइँ गाउँले ज्वाइँ नै पर्छ, अनि उसको स्कुटी मागेर हामी घर आयौँ। घर आएपछि अनि छोरीलाई अनि दुइटा छोरीलाई अनि छोरा लगायत, छोरालाई पछाडि दुइटा छोरीलाई बिचमा, म अगाडि बसेर स्कुटीमा चारजना खाँदा खाँदा गएर चपुर हस्पिटल पुगेँ।
जिल्लाको चन्द्रपुर अस्पतालमा उपचार सम्भव नभएपछि उनीहरू सोही रात काठमाडौँ रेफर गरियो। त्यसपछि परिवारले उनलाई काठमाडौँको किर्तिपुर अस्पतालमा ल्याएर उपचार गराउँदै गर्दा दिदी सम्झनाको मृत्यु भएको हो। समाजमा यी र यस्ता आपराधिक गतिविधि बढ्दै जाँदा अपराध शास्त्रीहरू भने असक्षम प्रहरी सरकारको गैर जिम्मेवारी व्यवहारले गर्दा भ्रष्टाचारीले प्रोत्साहन पाएको र अपराधीको मनोबल बढेको ठान्छन्।
दुर्भाग्य कुरो हेर्नुहोस्, जो व्यक्ति नियन्त्रण गर्न प्रहरीलाई राज्यको कानुन क्रियान्वयन गर्ने एजेन्टको रूपबाट हेरिन्छ। उसको मुख्य जिम्मेवारी भनेको राज्यमा शान्ति सुव्यवस्था दिने हो, अमन चैन कायम गर्ने हो। अनि त्यस्तो किसिमको स्थितिका जिम्मेवारी पाउँदाखेरिमा कसैले कानुन भङ्ग गरिहाले भने त्यस्तो कानुन भङ्ग गर्ने व्यक्तिलाई पक्रेर कानुन बमोजिम कारवाही गरेर उसलाई उचित दण्ड दिलाउने काम समेतको प्रहरीको जिम्मेवारीमा पर्छ। शान्ति सुरक्षाको मूल अहम भूमिका प्रहरीमा हुन्छ। अब यो किसिमको जिम्मेवारी पाएको अङ्गले नै भ्रष्टाचारमा संलग्न हुन्छ भने अथवा कसुरदारलाई दबाउन संलग्न हुन्छ भने अथवा निर्दोषलाई फसाउन संलग्न हुन्छ भने यो सबभन्दा ठुलो दुर्भाग्य कुरा हो। सबभन्दा ठुलो एउटा हाम्रो संरचनात्मक रूपबाट हामीले प्रहरीलाई पर्याप्त रूपमा सिकाउन नसकेको, बुझाउन नसकेको जस्तो देखिन आउँछ।
हुन पनि पछिल्लो समय समाजमा अपराधका रूप र शैली फेरिरहेका छन्, तर अनुसन्धान गर्ने र अपराधीलाई कटघरामा उभ्याउँदै पीडितलाई न्याय दिने जिम्मेवारी बोकेको प्रहरी आफै अपराधका घटनामा मुछिएका छन्। यस्ता घटनाले समाजलाई झनै त्रसित र आतंकित बनाएको छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउत र जय तामाङका साथ शिखा श्रेष्ठको रिपोर्ट।
रौतहटको दुई दिदी बहिनीमाथि भएको एसिड प्रहार त एउटा प्रतिनिधिमूलक घटना मात्र हो। अहिले श्रृङ्खलाबद्ध रूपमा बलात्कार, हत्या लगायतका घटना दोहोरिरहेका छन्। अर्को विडम्बना के छ भने घटनाको अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउने स्वयं प्रहरीमाथि नै अपराधी जोगाएको आरोप लाग्दै आएको छ। यस्ता घटनाप्रति सबै सचेत बन्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि एसिड आक्रमण सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। हुन पनि रौतहटमा दुई दिदी बहिनी माथि भएको एसिड प्रहारको घटना सेलाउन नपाउँदै नवलपरासीमा पुनः अर्को घटना दोहोरिएको छ। सोमबार साँझ मात्र पूर्वी नवलपरासीको कावासोतीमा एसिड र छुरा प्रहारबाट 20 वर्षीय बसन्ती परियार गम्भीर घाइते बनिन्। त्यसअघि पनि नेपालमा पटक पटक एसिड आक्रमणका घटना दोहोरिरहेका छन्। नेपालमा भएका एसिड आक्रमणका घटना हेर्ने हो भने मुख्य गरी युवती तथा किशोरी महिलामाथि यो घटना बढी भएको देखिन्छ। कहिले दाइजोको बहानामा त कहिले प्रेम प्रस्ताव स्वीकार नगरेको भन्दै महिलामाथि यस्ता हिंसा भइरहेका छन्। के छ त तेजाब आक्रमणको वास्तविकता, हेरौँ यो रिपोर्ट।
नेपालमा एसिड प्रहारका श्रृङ्खलाबद्ध घटना। नवलपरासीमा एसिड प्रहार, एक महिला घाइते। बजारमा छ्यापछ्याप्ती पाइने एसिड भयंकर घातक। रौतहटमा दुई दिदी बहिनीमाथि भएको एसिड प्रहारको घटना सेलाउन नपाउँदै नवलपरासीमा पुनः अर्को घटना दोहोरिएको छ। सोमबार साँझ मात्रै पूर्वी नवलपरासीको काबासोतीमा एसिड र छुरा प्रहारबाट 20 वर्षीय बसन्ती परियार गम्भीर घाइते बनिन्। एसिड र चक्कु प्रहार गर्ने विमल श्रीपालीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। असोज 3 गते मात्रै पनि आछमको तर्मुखात गाउँपालिकामा 6 महिनाका एक बालकमाथि एसिड प्रहार भयो। घरमा सुतिरहेको अवस्थामा बालकको अनुहारमाथि एसिड प्रहार भएको थियो। उनको उपचारका क्रममा मृत्यु भयो। यो घटना पारिवारिक कलहकै कारण भएको खुलेको छ। गत वैशाख 10 गते चितवन टाँडी अस्थायी ट्राफिक पोस्टका प्रहरी नायब निरीक्षक रामचन्द्र खनियाले नै भरतपुर स्थित त्रिचोक नजिकै एसिड प्रहार गरी कल्पना श्रेष्ठलाई घाइते बनाएका थिए। 2071 फागुन 10 गते काठमाडौँको बसन्तपुरमा डेरा गरी बस्ने 16 वर्षकी सङ्गीता मगरलाई एउटै घरमा डेरा गरेर बस्ने जीवन खड्का भन्ने जीवन विश्वकर्माले एसिड आक्रमण गरेका थिए। एसएलसीको तयारी गरिरहेका सङ्गीतालाई ट्युसन सेन्टरमै गएर विश्वकर्माले एसिड प्रहार गरेका थिए। उनलाई एसिड प्रहार गर्दा सँगै कक्षामा रहेकी सङ्गीताकी साथी सीमा बस्नेतलाई पनि एसिड लाग्यो। दुवैजना घाइते बनेका थिए। यी त प्रतिनिधिमूलक घटना मात्रै हुन्। नेपालमा एसिड आक्रमणका घटना पटक पटक दोहोरिएका छन्। यो कुरा प्रहरी पनि स्वीकार्छ। नेपालमा।